नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई खबरदारी नपुगेको नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै सरकारप्रति सञ्चार माध्यमको खबरदारी नपुगेकाले संविधानको मतलब नगरेको अध्यक्ष ओलीको टिप्पणी। संविधान मिचिँदा पनि सञ्चार माध्यम मौन देखिएको प्रति अध्यक्ष ओलीको गुनासो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा विश्वका 45 लाख मानिसहरूले कोभिड-19 का कारण ज्यान गुमाएको प्रति गहिरो दुःख व्यक्त। संयुक्त राष्ट्र संघको 76औं महासभालाई सम्बोधन गर्दै मन्त्री खड्काद्वारा महामारीका कारण आफ्ना प्रियजन गुमाएका विश्वभरका नेताहरूप्रति गहिरो समवेदना व्यक्त। कोभिड-19बाट उत्पन्न चुनौतीहरूको सामना गर्न राष्ट्रसंघले खेलेको भूमिकाको मन्त्री खड्काले गर्नुभयो प्रशंसा। हालसम्म नेपालका 20% जनतालाई कोभिड-19 विरुद्धको खोप लगाइसकेको जानकारी। पार्टीको एकतालाई अझै सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने नेकपा एमालेको निष्कर्ष। विधान महाधिवेशनमा प्रतिनिधित्वको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा छलफल सुरु गरेको कार्यदलका संयोजक भीम रावलद्वारा जानकारी। पार्टीको आन्तरिक एकता अझै मजबुत बनाउने गरी 10 बुँदे कार्यान्वयन गर्नुपर्नेमा कार्यदलका सदस्यहरूको जोड। 2075 साल जेठ 2 गते जेठ 3 र पछिल्लो समय पार्टीमा क्रियाशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अघि बढ्ने कार्यदलका सदस्य लेखराज भट्टको भनाई। पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफू नै रहेको नेता भट्टको दावी। विधान महाधिवेशनको व्यवस्थापन पूरा भएको नेकपा एमालेद्वारा जानकारी। आगामी शुक्रबारबाट 3 दिनसम्म ललितपुरको गोदावरीमा हुने विधान महाधिवेशनको व्यवस्थापनको तयारी पूरा। महाधिवेशनमा सहभागी हुने करिब 5000 जनालाई सभाहलमा अट्ने गरी व्यवस्थापन गरिएको जानकारी। कर्णाली प्रदेशका 5 सहित 21 जिल्लाको अधिवेशन दशैं अघि नै सम्पन्न गर्ने नेपाली कंग्रेसको तयारी। हिमाली जिल्लामा हिउँ पर्ने र चिसो बढ्ने सम्भावना रहेकाले दशैं अघि नै अधिवेशन सम्पन्न गरिने कंग्रेसद्वारा जानकारी। कर्णालीका 5 सहित 21वटा हिमाली जिल्लामा असोज 18 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेसँगै कर्णालीका हिमाली जिल्लाहरूमा पनि अधिवेशनको तयारी। हिमाली जिल्लामा दशैं अघि र पहाडी तथा तराईका जिल्लामा दशैं लगत्तै अधिवेशन गर्ने तयारी। लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न महिला तथा सामाजिक समितिको निर्देशन। पीडितलाई तत्काल राहत हुने गरी कोष परिचालन गर्न गराउन प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र महिला बालबालिका मन्त्रालयलाई निर्देशन। महिला हिंसासँग सम्बन्धित कोष तत्काल परिचालन गरी पीडितलाई राहत दिने व्यवस्था गर्न सरकारलाई सचेत गराइएको समितिकी सभापति निरुदेवी पालद्वारा जानकारी। कानून अभावको कारण कोषको प्रभावकारी परिचालन हुन नसकेको सरकारको जवाब। चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनका लागि विद्यमान ऐन नियमावलीहरू संशोधन गरेर भए पनि आरक्षण दिन निर्देशन। सम्पन्न मानिसमा नै आरक्षण जाने भएकाले चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई आरक्षण दिनु आवश्यक नरहेको सांसद योगेश भट्टराईको तर्क। आरक्षण दिने भए त्यसभित्र पनि वर्गीकरण गरेर दिनुपर्ने उहाँको भनाई। चिकित्सा शिक्षामा पाइने आरक्षणको सम्बन्धमा कर्मचारी र नेताले मात्रै जानकारी राख्ने भएकाले आम मानिसमा यसबारे जानकारी नै नहुने गरेको सांसद नबिना लामाको गुनासो। चिकित्सा शिक्षामा खास जाति, समुदाय र वर्गको मात्रै पहुँच भएकाले तिनीहरूले मात्रै आरक्षणको सदुपयोग गर्ने र अन्य समुदाय पछि परिरहने तर्क। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले संगठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने। असोज 7 र 8 गते सम्पन्न केन्द्रीय सचिवालय कमिटी बैठकको निर्णय सार्वजनिक गर्दै संगठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने जानकारी। अभियान अन्तर्गत 77वटै जिल्ला, स्थानीय तह र वडासम्म भेला, बैठक, कमिटीहरू गठन र प्रशिक्षणका कार्यक्रम आयोजना गरिने। नयाँ प्रस्तावित विधानमा युवा पुस्तालाई राजनीतिमा आकर्षित गर्न सबै कमिटीमा 25 वर्षभन्दा कम उमेर समूहको हिस्सा कम्तीमा 1/4 अनिवार्य गर्ने।
त्यस्तै पिपल्स भोलिन्टियरलाई प्रभावकारी रूपमा परिचालन गर्ने र महिनाको 2 दिन 2 घण्टा मेरो राष्ट्रको लागि अभियानलाई ग्रामीण स्तरसम्म लैजाने निर्णय। सडक विभाग, खानेपानी विभाग लगायतका निकायका कारण अन्डरग्राउन्ड केबल बिछ्याउने कामले गति लिन नसकेको नेपाल विद्युत प्राधिकरणको दावी। अन्डरग्राउन्ड केबल बिछ्याउने काममा सडक विभाग, खानेपानी विभाग लगायतका कारण समस्या खडा भएको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको पनि जानकारी। ती समस्या समाधान गरेर मुलुकमा सूचना प्रविधि क्षेत्रको विकासमा आवश्यक सहयोग पुर्याउन प्राधिकरण प्रतिबद्ध रहेको घिसिङको भनाई। नेपाल विद्युत प्राधिकरणले कन्ज्युमरहरूबाट वार्षिक करिब 70 अर्ब आय आर्जन गरिरहेको प्रबन्ध निर्देशक घिसिङद्वारा जानकारी। तथ्य बुझौं त्रसित नहौं भन्ने मूल नारासहित विश्व रेबिज दिवस 2078 नेपालमा पनि मनाइयो। रेबिज रोग जंगली तथा घरपालुवा जनावरहरूको टोकाइबाट हुने भएकाले कुनै पनि हेलचेक्र्याइँ नगरी उपचारमा लाग्नुपर्ने स्वास्थ्य मन्त्रालयको जोड। जनावरको टोकाइबाट हुने रोगको उपचार तत्काल भए मात्रै ज्यान बचाउन सकिने मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलको भनाई। जनावरले टोकिसकेपछि 10-15 मिनेटसम्म साबुन पानीले टोकिएको ठाउँमा धोएमा पनि यसको असर कम हुने भनाई। कुकुरबाट मानिसमा हुने रेबिजलाई 2030 सम्म शून्यमा ल्याउने सरकारको योजना। कुकुरलाई रेबिज हुन नदिन त्यस विरुद्धको खोप लगाउने र कुकुरको जनसङ्ख्यामा कमी गरी 2030 सम्म कुकुरबाट हुने रेबिज शून्यमा ल्याउन सकिने भनाई। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको निर्माण कार्य ढुङ्गा नपाएर प्रभावित। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस पुलमा आवश्यक पर्ने ठूलो आकारको ढुङ्गा पाउन नसक्दा समयमा काम सम्पन्न हुन नसक्ने आयोजनाद्वारा जानकारी। पुल निर्माणको भौतिक प्रगति 80% भए पनि दुवैतर्फ पोखरी निर्माण गर्दा आवश्यक पर्ने ठूलो ढुङ्गा उपलब्ध हुन नसकेकोले पुल निर्माणको काम प्रभावित। निर्माणलाई चाहिने 260 किलो भन्दा ठूलो ढुङ्गाको बारेमा स्थानीय र संघ सरकारसँग समन्वय गर्दा पनि कुनै निकास दिन नसकेकाले ढिलाइ भएको आयोजनाको ठहर। 3 अर्ब 67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइरहेको जानकारी। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको निर्माण कार्य ढुङ्गा नपाएर प्रभावित। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस पुलमा आवश्यक पर्ने ठूलो आकारको ढुङ्गा पाउन नसक्दा समयमा काम सम्पन्न हुन नसक्ने आयोजनाद्वारा जानकारी। पुल निर्माणको भौतिक प्रगति 80% भए पनि दुवैतर्फ पोखरी निर्माण गर्दा आवश्यक पर्ने ठूलो ढुङ्गा उपलब्ध हुन नसकेकोले पुल निर्माणको काम प्रभावित। निर्माणलाई चाहिने 260 किलो भन्दा ठूलो ढुङ्गाको बारेमा स्थानीय र संघ सरकारसँग समन्वय गर्दा पनि कुनै निकास दिन नसकेकाले ढिलाइ भएको आयोजनाको ठहर। 3 अर्ब 67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइरहेको जानकारी। चाडपर्वको बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन सरकारलाई श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन। काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्लाका सिडिओहरूले अनुगमन गर्ने भन्ने कुरा भइरहेकाले यस्तो अनुगमन अन्य जिल्लामा पनि लागू गर्न निर्देशन। अहिले बजारमा खानेपानीको अभाव भइरहेको पाइएकाले यस्ता अभावका सामग्रीहरू परिपूर्ति गर्न र सुदूरपश्चिममा देखिएका विभिन्न समस्याको समाधान गर्न निर्देशन। चाडबाडको बेलामा आवश्यक खाद्यान्नको तत्काल आपूर्ति गर्न पनि निर्देशन। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट। झण्डै 3300 को बिन्दु नजिक पुगेको नेप्से परिसूचक ओह्रालो लागेर 2615.40मा झर्यो। कुल 218 कम्पनीको 1,30,34,828 किता सेयर 5 अर्ब 74 करोड 54,88,179 मूल्यमा भयो कारोबार। मंगलबारको कारोबारपछि बजार पुँजीकरण समेत घटेर 36 खर्ब 61 अर्ब 4 करोड 98 लाख 70 हजारको हाराहारीमा पुग्यो।
यति एयरलाइन्सको भगिनी संस्था तारा एयरले आगामी असोज 23 देखि पोखरा जोमसोम उडानलाई नियमित गर्ने। कोरोना संक्रमण देखिएसँगै बन्द रहेको धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिर खुला गरेसँगै आफ्नो बन्द रहेको उडानलाई सुचारू गर्न लागेको तारा एयरद्वारा जानकारी। जोमसोममा दिउँसो हावा चल्ने भएकाले वायु सेवा कम्पनीले बिहान 12 बजे भित्रै उडान भरिसक्नुपर्ने जानकारी। तातो पानी र रसुवागढी नाकामा देखिएको समस्या समाधान गरी नेपाल प्रवेश गर्ने कन्टेनर संख्या बढाउन चीन सरकार तत्पर। नेपाल चीन नाकामा देखिएको समस्या समाधान गर्न चीन तत्पर रहेको र नेपाल प्रवेश गर्ने कन्टेनर संख्या बढाउने जानकारी। हालको संख्यालाई दोब्बर बनाएर 40 पुर्याउने र रासायनिक मललाई छुट्टै प्रणालीबाट आयात गर्न दिने सहमति। त्यस्तै चीनले नेपालको उत्तरी नाकाबाट आयात गरिरहेका रासायनिक मललाई पनि छुट्टै प्रक्रिया मार्फत छिटो ढुवानी गराउने जानकारी। उत्तर कोरियाद्वारा जापानको समुद्रमा पुनः मिसाइल प्रक्षेपण। उत्तर कोरियाले कम्तीमा एउटा प्रोजेक्टाइल जापानको समुद्रतर्फ प्रहार गरेको दक्षिण कोरियाको सैनिकद्वारा जानकारी। दक्षिण कोरियासँग वार्ताका लागि तयार रहेको बताएको केही दिनमै उत्तर कोरियाले प्रक्षेपण गरेको हो मिसाइल। मंगलबार बिहान उत्तर कोरियाले प्रहार गरेको प्रोजेक्टाइल ब्यालिस्टिक मिसाइल हुन सक्ने स्थानीय सञ्चार माध्यमहरूमा उल्लेख। दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले अमेरिकी अधिकारीसँग मिलेर घटनाको अनुगमन गरिरहेको जानकारी। मिसाइल प्रक्षेपणलाई लिएर अमेरिकाले जनाएको छ आपत्ति। पाकिस्तानले 12 वर्ष र सोभन्दा माथिका उमेर समूहका बालबालिकाहरूलाई लक्षित गरी कोरोना विरुद्धको खोप अभियान सञ्चालन गर्ने। हाल पाकिस्तानमा कोरोना संक्रमणबाट हुने मृत्युमा कमी आएको पाकिस्तानका योजना मन्त्री असद उमारको भनाई। हैटीमा आउँदो महिनामा हुन गइरहेको निर्वाचन र संवैधानिक जनमत संग्रह अनिश्चितकालका लागि स्थगित। निर्वाचन प्रशासनका सदस्यहरूलाई सोमबार बर्खास्त गरेपछि निर्वाचन र जनमत संग्रह अनिश्चित। निर्वाचन अनिश्चितकालका लागि स्थगित भएपछि देश थप अनिश्चिततामा धकेलिएको अनुमान। सेप्टेम्बर 2020मा राष्ट्रपतिको रूपमा जोबेल मोइसेको नियुक्तिपछि 2021 जुलाईमा भएको थियो मोइसेको हत्या। त्यसपछि गठन गरिएको अस्थायी निर्वाचन परिषदका 9 सदस्यको विपक्षी र जनताले गरिरहेका छन् आलोचना। निर्वाचन प्रशासनका सदस्यहरूलाई सोमबार बर्खास्त गरेपछि निर्वाचन र जनमत संग्रह अनिश्चित। अल्जेरियाका पूर्व दुई प्रधानमन्त्रीलाई अदालतले सुनायो जेल सजायको फैसला। पूर्व राष्ट्रपति अब्डेलाजिज बौटेलिकाको कार्यकालमा प्रधानमन्त्री भएका दुई नेतालाई अदालतले तोकेको हो सजाय। पूर्व प्रधानमन्त्री अहमद ओयु याहियालाई 6 वर्ष र अर्का पूर्व प्रधानमन्त्री अब्डेला मालेक सिरलाललाई 5 वर्ष जेल बस्नुपर्ने। पूर्व प्रधानमन्त्रीहरूलाई सार्वजनिक शक्ति र सम्पत्तिको दुरुपयोग गरी भ्रष्टाचार गरेको लगायतका मुद्दा लगाइएको समाचारमा उल्लेख। छैटौं संस्करणको एनबीए राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपमा एपीएफ क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लबको विजयी सुरुवात। महिलातर्फको पहिलो खेलमा एपीएफद्वारा ढोर पाटन स्पोर्ट्स क्लब 3-0को सोझो सेटमा पराजित। दोस्रो खेलमा न्यू डायमन्डद्वारा एभरेस्ट भलिबल ट्रेनिङ क्लब 3-0को सोझो सेटमा पराजित। अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले ए डिभिजन लिगमा च्यासल युथ क्लबको कप्तानी गर्ने। टिमलाई कप्तानी गर्न विराज महर्जनसँग एक वर्ष अनुबन्ध गर्दै कप्तानीको जिम्मेवारी दिएको पत्रकार सम्मेलन गर्दै च्यासलद्वारा जानकारी। अखिल नेपाल फुटबल संघले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेबाट आयोजना हुँदै। यसअघि neuro team NRT 3 star Sankata र मनाङ मर्स्याङदीबाट खेलिसकेका छन् अनुभवी डिफेन्डर विराज। यस्तै स्कटल्यान्डका ली मान्सनलाई टिमको प्राविधिक निर्देशक नियुक्त गरेको च्यासलद्वारा जानकारी। यसैबीच च्यासल युथ क्लबलाई खेलकुद सामग्री उत्पादक कम्पनी युक्यानले एक वर्षका लागि प्रायोजन गर्ने सम्झौता गरेको क्लबद्वारा जानकारी। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।